हेलो साथीहरू, अब इन्टरनेसनलाइजेसन एट्रिब्युटको बारेमा हामीले एउटा प्रोजेक्ट गरौँ है त। प्रोजेक्ट गऱ्यो भने बल्ल राम्रोसँग टक्क लगाएर बुझिन्छ के। हामीले इन्टरनेसनलाइजेसन एट्रिब्युट चाहिँ HTML को फर्स्ट ओपनिङ ट्यागभित्र dir attribute दिएर RTL भनेर टाइप गऱ्यो भनेपछि यो राइटतिर इन्डेन्ट भएर आउँछ। भन्नाको मतलब जति पनि यो टेक्स्ट छ त्यो सबै राइट साइडतिर इन्डेन्ट भएर आउँछ। इन्डेन्ट भनेको मतलब राइट साइडतिर एकदम कोचेर आउँछ, लेफ्ट साइडतिर आउँदैन कि राइट साइडतिर आउँछ। अलराइट, यसको आउटपुट हेरौँ है त। राइट क्लिक गरेर ओपन इन ब्राउजर गरेँ मैले। ल हेर्नुहोस्, सबै राइट साइडतिर भएर मात्रै आयो, जबकि आउनुपर्ने के थियो, हाम्रो लेफ्ट साइडतिर इन्डेन्ट भएर आउनुपर्ने थियो, यतातिर यो साइडतिर भएर आउनुपर्ने थियो, तर हाम्रो राइट साइडतिर आयो। किन भन्दाखेरि हामीले dir RTL use गरेको थियौँ है। यो चाहिँ राइट साइडतिर इन्डेन्ट भएको भनेर बुझिन्छ। त्यस्तै गरी TLR लेख्यो भनेपछि यो सबै टेक्स्टहरू, जति पनि टेक्स्टहरू देखिरहेको छ त्यो चाहिँ लेफ्ट साइडतिर इन्डेन्ट भएर आउँछ। हुन त बाई डिफल्ट सबै चिज चाहिँ HTML मा लेफ्टतिर इन्डेन्ट भएर आउँछ। यसको लागि आउटपुट हेरौँ है त। राइट क्लिक गरेर ओपन इन ब्राउजर गर्दाखेरि सबै चिज चाहिँ के भयो, सबै टेक्स्टहरू लेफ्ट साइडतिर इन्डेन्ट भएर आएको थियो। पहिला चाहिँ राइट साइडतिर इन्डेन्ट भएर आयो हामीले RTL use गर्दाखेरि, अनि LTR use गर्दाखेरि लेफ्ट साइडतिर इन्डेन्ट भएर आयो। यो युज गरेर चाहिँ वेबसाइटभित्रको कन्टेन्ट चाहिँ लेफ्ट साइडतिर इन्डेन्ट भएर आउने हो कि राइट साइडतिर इन्डेन्ट भएर आउने हो त्यो डिफाइन गर्छौँ dir एट्रिब्युटले। अलराइट then, अब अर्को एट्रिब्युट छ ल्याङ भन्ने। ल्याङ भनेको लास्टै ल्याङ हो भन्ने जस्तो होइन कि वेबसाइटभित्र कुन चाहिँ ल्याङ्ग्वेज स्पेसिफिक कन्टेन्ट छ त्यसलाई बुझाउनको लागि ल्याङ एट्रिब्युट युज गर्छौँ। HTML को ओपनिङ ट्यागभित्र ल्याङ भन्ने एट्रिब्युट राख्छौँ, LANG ल्याङ, अनि EN लेख्यो भनेपछि यो सबै कन्टेन्टहरू इङ्ग्लिस खालको हो भनेर बुझ्ने हो। यसरी हाम्रो इन्टरनेसनलाइजेसन एट्रिब्युट चाहिँ पुरा हुन्छ। लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, होइन? Thank you for watching.